दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ एकदम भीषण आगोलागी भइरहेको छ।
आगो लागि भइरहेको छ।
पोखरा 18 मेथलाङको डाँडामा भइरहेको आगोलागीमा देख्न सक्नुहुन्छ सशस्त्र प्रहरीका टिमले आगो निभाउँदै हुनुहुन्छ भने यहाँ आगो एकदम दन्किरहेको छ।
यहाँ एपिएफको टिमले आगो नियन्त्रण गर्दै हुनुहुन्छ।
आगो निभाउनको लागि एकदम हम्मे हम्मे परिरहेको छ।
है आफू पनि जोगिनु
हो त नि, पहिला कुरा आफू जोगिन पर्छ। यसरी भयो टेक्ने हो नि त नि। ल देख्न सक्नुहुन्छ यहाँ जम्मै जलिसकेको छ। यहाँ खानेपानीको पाइप पनि देख्न सक्नुहुन्छ। यो आगोको कारण यो माथि माथि राखेको पाइपहरू केही जोगिएको छ भने केही उता देख्न सक्नुहुन्छ, उता भुइँमा भएको पाइप जलिसकेको छ। यो अहिले धेरै समय भइसकेको छ, पानी परेको छैन, एकदम खडेरी लागेको छ। त्यो कारणले पनि आगो एकदम बलेको देख्न सकिन्छ। जति तल गयो उति ठुल्ठुलो आगो देख्न सकिन्छ। ओहो, केही माथि घर छ भने यो घरहरूलाई असर गर्न सक्ने सम्भावना प्रबल देख्न सकिन्छ। आमामामा, तलबाट पो आएको छ। यो अहिले एकदम खडेरी परेको कारण आगो लागि धेरै भएको छ भने वायु प्रदूषणले गर्दा मानव जीवनमा समेत ठुलो असर परेको देख्न सकिन्छ। यो यहाँ अलिकति बाटोको सुविधा नभएको कारण यहाँ दमकल आउन पनि असम्भव देख्न सकिन्छ। त्यस कारणले मान्छेले निभाउन पनि यति ठुलो आगो निभाउनको लागि कठिनै देख्न सकिन्छ, किनकि आडामा जान सक्ने अवस्था नै छैन, ठुलो आगो छ। देख्न सक्नुहुन्छ यहाँ केही माथि घर छ भने केही तल ढडेलो लागिरहेको छ। एकदम ठुलो धुवाको मुस्लो देख्न सक्नुहुन्छ। के भन्नुहुन्छ त यहाँका जनता, सुनौ जस्ताको तस्तै।
मेरो नाम भरत थापा, म ग्यारजती टोल विकास समितिको अध्यक्ष।
पछाडि आगो लागिरहेको दृश्य देखिरहेका छौँ।
हजुर,
के बुझ्नुभएको छ तपाईँले फिल्डमा आउँदा चाहिँ खास?
होइन, फिल्डमा आउँदाखेरि यहाँ पनि मैले तपाईँहरूलाई पनि अनुरोध गरेका थिएँ, सोसल मिडिया, सशस्त्र प्रहरी, वडाको प्रहरी, बगर प्रहरी सबैलाई मैले यहाँ अलिकति जोखिम भयो र भय त्रास भयो र तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेर मैले अनुरोध गरेका थिएँ। सायद तपाईँहरूको युनिट पनि यहाँ उपस्थित हुँदाखेरि यहाँ पहिलो त म तपाईँहरूलाई हार्दिक स्वागत गर्छु र यो मेसेज जहाँ पनि जानको लागि सहयोग गरिदिनु भएको छ, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ।
आगो कसरी लागेको रहेछ सुरुमा केही थाहा पाउनु भएको छ?
होइन, अनभिज्ञ मान्छेले हाम्रो तल लगभग त्यो यो ग्यारजती, खास गरेर यो ग्यारजती हो, वनको नाम मसिना ओर्लाङ खोला वन उपभोक्ता समिति हो।
के ठाउँ भन्छ यो चाहिँ? हजुर,
यो पँधेरीको कुला भन्ने ठाउँबाट हामीलाई तकरिबन 1:30 बजेको टाइममा यो धुवाको मुस्लो देखियो र हामीले त्यो पछि त्यसको पछि लागेरै हामी गयौँ। जाँदाखेरिमा आगो फिजारिसकेको थियो।
कस्तो छ अहिले चाहिँ यहाँको अवस्था? घरहरू वरिपरि छ कि के छ?
घर यहाँ एउटा पोखरा फर्म छ देवबहादुरको, त त्यसलाई पनि यहाँको उपभोक्ता र अब यो सुरक्षा निकाय तपाईँहरूको सम्पूर्णको सहयोगले त्यसलाई हामीले भयमुक्त बनाएका छौँ।
हजुर।
र यहाँ गैरी भन्ने ठाउँमा 3-4 घर छ र पहेँटो भन्ने ठाउँमा 2 घर छ। त्यो घरलाई पनि अहिले तपाईँहरू सबै सुरक्षा निकाय र यहाँको उपभोक्ता भएर त्यसको पनि केही नियन्त्रण त गरेका छौँ, तर आगो नियन्त्रणमा हाम्रो काबुमा आएको छैन।
जस्तै तपाईँ त सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, कोरोनाको बेलामा पनि धेरै सहयोग गर्नुभयो, अन्य बेलामा पनि समाजमा धेरै सहयोग गरिरहनु भएको छ।
हो हजुर।
खास यो आगो लागि अहिले पोखरामा बढ्दा यो तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ यसलाई चाहिँ
होइन, यो हामीले एउटा यो विकृति भयो, यो हामीहरू व्यक्तिगत सोचमा, मेरो व्यक्तिगत सोचमा यो के हो भनेदेखि अहिले प्रचण्ड गर्मी छ। गर्मीको साथसाथै हामीले जबकि यो आगोको झिल्काले धेरै नष्ट गर्छ, त्यसो हुँदाखेरि यसलाई नियन्त्रण गर्न नसकेको नम्बर 1, दोस्रो हाम्रो पनि लापरवाही हो कि जस्तो लाग्छ मलाई।
के म्यासेज दिन चाहनुहुन्छ तपाईँले?
होइन, यो वन जङ्गल वन वातावरण एक यसमा ठुलो नोक्सानी हुने, दोस्रो वन्य जन्तुहरूको पनि त्यसको जुन पुनर्वास हुनको लागि धेरै टाइम लाग्ने भएको हुनाले यस्तो कार्यमा कोही पनि उद्धित नभइदिन मेरो विनम्र अनुरोध छ।
जस अहिले चाहिँ यो चाहिँ जोखिममुक्तै छ भन्न सकिन्छ।
अहिलेलाई जस तपाईँहरू सबै आइदिएको हुनाले जोखिममुक्त छ। हाम्रो उता पश्चिमपट्टि गएको त्यो खेतपट्टि गइरहेको छ, यता पूर्वपट्टि आएको पनि हामीले केही समय हामी जोखिममुक्तै भएर बसेका छौँ।
अलिकति यहाँ जीव जनावरहरू पनि बस्ने त्यस्तो ठाउँ छ, चराचुरुङ्गी पनि बस्ने ठाउँ छ, अलिकति अब वातावरणमा पनि असर परेको छ है।
हो हो हो, परेको पर्याप्त मात्रामा परेको छ। योभन्दा पहिला पनि एक हप्ता जति नै यहाँ आगो निस्केर हामीले त्यसलाई नियन्त्रण गरेका थियौँ। उहाँ त्यो काउसेघारी र पहिरो सुहारो भन्ने ठाउँबाट त्यो वन उपभोक्ता समिति नै भिन्दै थियो, त्यो एक हप्तामा नियन्त्रण गरेका थियौँ।
हजुर
र हामीले यहाँ वन पैदावारमा कालीझोरी यति राम्रो कालीझोरी थियो, त्यो पनि अहिले नष्ट हुने परिस्थितिमा पुगेको छ। र कालिजको साथसाथै मृगले यति राम्रो सोधियो थियो, बाख्राको पाठो उफ्रिँदै उफ्रेर खेलेको देख्दाखेरि यहाँ हामीलाई पनि अति नै अति हामी खुसी हुन्थ्यौँ। तर अब तिनीहरूको बिचरा पुनर्वास कहाँ गर्ने, कहाँ होला, कसरी राख्ने, हामी त्यो बारेमा नि बडो चिन्तित छौँ।
हुन्छ, तपाईँलाई समयको लागि धन्यवाद।
तपाईँले पनि जुन मलाई यो अपर्च्युनिटी दिनुभयो, केही समय यसो बोल्ने अनुकूल दिनुभयो, पहिला त तपाईँहरूको सोसियल मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।